सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
हिन्दू धर्मको परम सत्यताको ज्ञाता मानिने श्रीकृष्ण भगवानको आज म त्यस्तो तीन रहस्यको बारेमा बताउनेछु जुन तपाईहरूलाई थाहा नहुन सक्छ। स्वागत छ तपाईहरूलाई रामप्रसाद उपाध्याय युट्युब च्यानलमा। हामी सत्य र तथ्यको आधार खोज्दैछौँ, सत्य तथ्यलाई उजागर गर्दैछौँ। यो पवित्र यात्रामा तपाईहरू पनि मसँग अगाडि बढ्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न जरुरी छ। श्रीकृष्ण भगवान सुगन्ध, सौन्दर्य र साबिकको सङ्गम हुनुहुन्छ। भगवान श्रीकृष्णको बारेमा विभिन्न पुराणहरूमा विशिष्ट लेख रचनाहरू लेखेको पाइन्छ। आउनुहोस् उहाँको त्यही विशिष्ट लेख र रचनालाई आज उजागर गरौँ। उहाँको तीन अद्भुत रहस्य यस प्रकार छन्। सबैभन्दा पहिले उहाँको शरीरको गन्धको बारेमा कुरा गरौँ। श्रीकृष्णको शरीरबाट मदक गन्ध आउँथ्यो, यसकारण उनी जति पटक भेष बदल्थे भने श्रीकृष्णलाई सजिलै चिन्न सकिन्थ्यो। केही ग्रन्थको अनुसार श्रीकृष्णको शरीरबाट गोपीको चन्दन, राता रानीको सुगन्धसँग मिल्दोजुल्दो गन्ध आउने गर्थ्यो। त्यसलाई कोही मानिस अथवा विद्वान मानिसहरू अष्टगन्ध पनि भन्ने गर्दथे। त्यसैगरी अर्को छ श्रीकृष्ण भगवानको शरीरको रहस्य। भनिन्छ श्रीकृष्ण भगवान आफ्नो देहलाई आफै हिसाबले ढाल्नुहुँदछ। कहिले उनको शरीर स्त्रीको जस्तै सुकोमल हुने गर्दथ्यो भने कहिले अत्यन्तै कठोर हुने गर्दथ्यो। युद्धको समयमा उहाँको शरीर वज्र जस्तै अत्यन्त कठोर हुने गर्दथ्यो। यो यसकारण सम्भव हुन्थ्यो कि उनी योग र कल विद्यामा कुशल थिए। र अर्को रहस्य हो चिरायुको रहस्य। भगवान श्रीकृष्ण जब देह त्याग गरेका थिए तर पनि उनका कपाल न त फुलेकै थियो न त उनको शरीर चाउरी नै परेको थियो। अतः उनी 120 वर्षको उमेरमा पनि एक तन्दुरुस्त युवा जस्तै देखिन्थे, जुन आजको युगमा सम्भव नै छैन। हाम्रो त 60 वर्षकै उमेरमा कपाल फुल्ने गर्दछ। यी थिए भगवान श्रीकृष्णको तीन अद्भुत एवं सत्य रहस्य। आशा छ यो जानकारी यहाँहरूलाई मन। हिन्दू धर्मको परम सत्यताको ज्ञाता मानिने श्रीकृष्ण भगवानको आज म त्यस्तो तीन रहस्यको बारेमा बताउनेछु जुन तपाईहरूलाई थाहा नहुन सक्छ। स्वागत छ तपाईहरूलाई रामप्रसाद उपाध्याय युट्युब च्यानलमा। हामी सत्य र तथ्यको आधार खोज्दैछौँ, सत्य तथ्यलाई उजागर गर्दैछौँ। यो पवित्र यात्रामा तपाईहरू पनि मसँग अगाडि बढ्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न जरुरी छ। श्रीकृष्ण भगवान सुगन्ध, सौन्दर्य र साबिकको सङ्गम हुनुहुन्छ। भगवान श्रीकृष्णको बारेमा विभिन्न पुराणहरूमा विशिष्ट लेख रचनाहरू लेखेको पाइन्छ। आउनुहोस् उहाँको त्यही विशिष्ट लेख र रचनालाई आज उजागर गरौँ। उहाँको तीन अद्भुत रहस्य यस प्रकार छन्। सबैभन्दा पहिले उहाँको शरीरको गन्धको बारेमा कुरा गरौँ। श्रीकृष्णको शरीरबाट मदक गन्ध आउँथ्यो, यसकारण उनी जति पटक भेष बदल्थे भने श्रीकृष्णलाई सजिलै चिन्न सकिन्थ्यो। केही ग्रन्थको अनुसार श्रीकृष्णको शरीरबाट गोपीको चन्दन, राता रानीको सुगन्धसँग मिल्दोजुल्दो गन्ध आउने गर्थ्यो। त्यसलाई कोही मानिस अथवा विद्वान मानिसहरू अष्टगन्ध पनि भन्ने गर्दथे। त्यसैगरी अर्को छ श्रीकृष्ण भगवानको शरीरको रहस्य। भनिन्छ श्रीकृष्ण भगवान आफ्नो देहलाई आफै हिसाबले ढाल्नुहुँदछ। कहिले उनको शरीर स्त्रीको जस्तै सुकोमल हुने गर्दथ्यो भने कहिले अत्यन्तै कठोर हुने गर्दथ्यो। युद्धको समयमा उहाँको शरीर वज्र जस्तै अत्यन्त कठोर हुने गर्दथ्यो। यो यसकारण सम्भव हुन्थ्यो कि उनी योग र कल विद्यामा कुशल थिए। र अर्को रहस्य हो चिरायुको रहस्य। भगवान श्रीकृष्ण जब देह त्याग गरेका थिए तर पनि उनका कपाल न त फुलेकै थियो न त उनको शरीर चाउरी नै परेको थियो। अतः उनी 120 वर्षको उमेरमा पनि एक तन्दुरुस्त युवा जस्तै देखिन्थे, जुन आजको युगमा सम्भव नै छैन। हाम्रो त 60 वर्षकै उमेरमा कपाल फुल्ने गर्दछ। यी थिए भगवान श्रीकृष्णको तीन अद्भुत एवं सत्य रहस्य। आशा छ यो जानकारी यहाँहरूलाई मन परेको हुन सक्छ।